काभा पुरुष भलिबल च्याम्पियनसिपमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। पाकिस्तानको इस्लामाबादमा आज बिहान सकिएको खेलमा नेपाल श्रीलङ्कासँग 3-2 को सेटमा पराजित भयो। पहिलो सेट 25-18ले गुमाएको नेपालले दोस्रो र तेस्रो सेट आफ्नो पक्षमा पारेको थियो। नेपालले दोस्रो सेट 25-21 र तेस्रो सेट 25-19 को शानदार जित निकाल्यो। तर चौथो सेट 25-21ले गुमाउँदा खेल पाँचौं सेटमा धकेलियो। पाँचौं सेटमा 9-8 को अग्रता जोगाउन नसक्दा नेपाल श्रीलङ्कासँग 10-15 को हार बेहोर्नु पर्यो। यसअघि बुधबार भएको खेलमा नेपाल काजाकिस्तानसँग पनि पाँचौं सेटमा पराजित भएको थियो। नेपालले लगातार दुई खेल हारे पनि 2 अङ्क जोडेको छ। श्रीलङ्काको पहिलो जित हो। दुई खेलबाट 3 अङ्क जोडेको छ श्रीलङ्काले। सेन्ट्रल एसियाका 6 राष्ट्र सहभागी च्याम्पियनसिपमा हरेकले एक आपसमा खेलेपछि शीर्ष 4 टोली सेमिफाइनल प्रवेश गर्नेछन्। प्रतियोगितामा नेपाल, काजाकिस्तान, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र उज्बेकिस्तान गरी 6 टोलीको च्याम्पियनसिपमा प्रतिस्पर्धा गरिरहेका छन्। सबैले एक अर्कासँग खेलेपछि शीर्ष 4 टोलीले सेमिफाइनल खेल्नेछन्। झन्डै एक दशक अघि सेन्ट्रल जोनमा नेपालले काँस्य पदक जितेको थियो। पुरुष भलिबलमा नेपालले जितेको त्यो नै पहिलो अन्तर्राष्ट्रिय पदक हो। नेपालले अब आफ्नो तेस्रो खेलमा भोलि शुक्रबार आयोजक पाकिस्तानसँग खेल्ने तालिका रहेको छ। नेपाली टोलीहरूमा नयाँ खेलाडीहरू धेरै रहेको हुँदा उनीहरूमा अनुभवको कमी राम्रैसँग देखिन्छ। दर्शकवृन्द, नेपाली टोलीको प्रदर्शन तपाईलाई कस्तो लाग्यो? अब के कस्ता कुरामा सुधार गर्नुपर्ने आवश्यक देख्नुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्दै आगामी दिनहरूमा पनि सम्पूर्ण खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।